नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई दुईवटा ट्रिक सेयर गर्न गइरहेको छु, जुन ट्रिक साथीहरु तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। यदि तपाईहरु आफ्नो मोबाइलमा धेरै इन्टरनेट प्रयोग गर्नुहुन्छ, इन्टरनेटमा विभिन्न किसिमका वेबसाइटहरुमा जानुहुन्छ, अनलाइन सपिङहरु गर्नुहुन्छ, अनलाइन न्युजहरु पढ्नुहुन्छ भने यो अवस्थामा साथीहरु तपाईहरुलाई यो दुईवटा ट्रिक जानिराख्नुपर्छ, सिकिराख्नुपर्छ र यसको आवश्यकता तपाईहरुलाई कुनै पनि बेला पर्न सक्छ। जस्तै कि साथीहरु रिसेन्टमा मलाई धेरैजना साथीहरुले मलाई फेसबुकमा मेसेज पठाउनुहुन्थ्यो, सर आइफोन एक्स $100 पाइरहेछ, $200 पाइरहेछ, जे होस् महँगो सामानहरू सस्तोमा पाइरहेछ यो वेबसाइटमा, के यो वेबसाइटबाट किन्दा ठिक हुन्छ कि हुँदैन? र धेरैजनाले मलाई यो पनि कम्प्लेन गर्नुभएको थियो, सर मैले एउटा वेबसाइटमा गएँ, त्यहाँनिर मैले आफ्नो फेसबुकबाट लगइन गरेँ, जिमेलबाट लगइन गरेँ, त्यो दिनदेखि मेरो फेसबुकै खुलिरहेको छैन, पासवर्ड चेन्ज बन्छ अथवा फेसबुक अथवा जिमेल आइडी कुनै पनि कुरा खुलिरहेको छैन। अब यस्तो अवस्थामा साथीहरू तपाईँले यो दुईवटा ट्रिकहरू सिकिराख्नुभयो भने यस्तो टाइपको कुराहरूबाट तपाईँहरू बच्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरू इन्टरनेटको दुनियाँमा हेर्नुहुन्छ भने विभिन्न किसिमका फेक न्युजहरू फैलिरहेको हुन्छ जुन अनलाइन वेबसाइटहरूमा, तर त्यो वेबसाइटहरू साँच्चीकैको ट्रस्टेड वेबसाइट हो कि होइन, सिक्योर हो कि होइन, यो सब तपाईँहरूलाई खासै थाहा हुँदैन। र आजको यो भिडियोमा जुन दुईवटा ट्रिक सेयर गर्छु, यो ट्रिकलाई युज गर्नुभयो भने तपाईँले सजिलैसँग त्यो वेबसाइटको बारेमा सम्पूर्ण कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यो वेबसाइट फेक हो कि कस्तो हो त्यो कुरा तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कि साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, म यहाँनिर आफ्नो मोबाइल फोनमा आफ्नो ब्राउजर यहाँनिर खोलेर राखेको छु र तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा मैले आफ्नै वेबसाइट यहाँनिर खोलेर राखेको छु। अब साथीहरू तपाईँहरू कुनै एउटा यस्तो वेबसाइटमा जानुभयो, त्यहाँनिर तपाईँहरूलाई लगइन हुन भनिरहेछ, तपाईँहरूलाई आफ्नो फेसबुक आइडीबाट अथवा गुगल आइडीबाट, अथवा साथीहरू तपाईँले कुनै एउटा यस्तो वेबसाइट हेर्नुभयो, त्यो वेबसाइटमा कुनै महँगो सामान एकदमै सस्तोमा पाइरहेछ, अथवा तपाईँहरू कुनै वेबसाइटमा एउटा फेक न्युज हेर्नुभयो। अब यो अवस्थामा साथीहरू तपाईँहरू के गर्न सक्नुहुन्छ भने त्यो वेबसाइट आफ्नो गुगल क्रोम ब्राउजरमा खोल्नुहोस् र गुगल क्रोम ब्राउजरको यो तीनवटा डट भएको अप्सन हुन्छ, यो अप्सनमा जानुहोस् र यहाँनिर तपाईँहरू एउटा I button पाउनुहुन्छ। यो आई बटनमा क्लिक गर्नुहुन्छ भने यो वेबसाइटको बारेमा यसले सम्पूर्ण जानकारी दिइहाल्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ कनेक्सन is secure, जस्तै कि यो वेबसाइट सिक्योर छ। यदि तपाईँहरूले यसमा अनसिक्योर पाउनुभयो, जस्तै कि अरू कुनै वेबसाइटमा जानुभयो र त्यो वेबसाइट अनसिक्योर भनिरहेछ भने, तर त्यो वेबसाइटले तपाईँहरूलाई कुनै कुरा बेचिरहेछ भने त्यस्तो वेबसाइटमा तपाईँहरू ट्रस्ट नगर्नुहोस्। त्यो वेबसाइटले तपाईँलाई कुनै कुरा दिँदैन, तपाईँको पैसा लिएर भाग्न सक्छ। अथवा तपाईँले कुनै फेक न्युज हेर्नुभयो, अब त्यो वेबसाइटमा गएर तपाईँहरू यसरी चेक गर्नुभयो, त्यो वेबसाइट पनि अनसिक्योर देखायो भने त्यस्तो टाइपको न्युजहरूलाई तपाईँहरू ट्रस्ट नगर्नुहोस्। यस्तो टाइपको वेबसाइट कसैले पनि 200-400 रुपियाँ खर्च गरेर बनाउन सक्छ र तपाईँलाई ठगेर त्यहाँबाट भाग्न सक्छ। यो साथीहरू तपाईँहरू ध्यान दिनुहोला। यदि साथीहरू तपाईँहरूले यो सब कुरामा ध्यान दिनु भएन र तपाईँहरूले लगइन गरिदिनु भयो अथवा कुनै अनलाइन कुरा अर्डर गरिदिनु भयो भने त्यो मान्छेले तपाईँहरूलाई पछि गाह्रो गर्न सक्छ, तपाईँको पैसा लिएर भाग्न सक्छ। यदि तपाईँले वेबसाइटमा लगइन गर्नुभएको छ भने तपाईँले जुन आइडीबाट लगइन गर्नुभएको छ त्यो आइडीमा पहुँच बनाएर तपाईँको आइडी पनि त्यहाँबाट गायब गराउन सक्छ। यो कुरा साथीहरू तपाईँहरू ध्यान दिनुहोला। यदि तपाईँहरूलाई फेक न्युज आउँछ, फेक वेबसाइटबाट फेक लिङ्कहरू आउँछ भने अवश्य पनि यो ट्रिकलाई युज गरेर तपाईँहरू एकचोटि अवश्य पनि चेक गर्नुहोला। अब साथीहरू तपाईँहरूलाई दोस्रो कुरा के ध्यान दिनुपर्छ भने जस्तै कि तपाईँहरू आफ्नो मोबाइल फोनमा फेसबुक लगइन गर्नुभयो अथवा अरू कुनै आइडी लगइन गर्नुभयो भने त्यो साथीहरू तपाईँहरूको गुगल क्रोम ब्राउजर पनि सेभ हुन्छ। यो एकचोटि अवश्य पनि तपाईँहरू चेक गर्नु। चेक गर्नको लागि फेरि तपाईँहरू यो तीनवटा डट भएको अप्सनमा जानुहोस्, गुगल क्रोम ब्राउजरको तपाईँहरू सेटिङमा जानुहोस्, सेटिङमा गएर तपाईँहरू यहाँनिर पासवर्डमा जानुहोस्। पासवर्डमा जानुभयो भने यहाँनिर तपाईँहरूले तल पाउनुहुन्छ पासवर्डहरू तपाईँको कुन कुन आइडीहरू यो गुगल क्रोम ब्राउजरमा सेभ, यदि सेभ छ भने त्यस्तो कुरालाई तपाईँले तुरन्त हटाइदिनुहोस्। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले मेरोमा यहाँनिर मेरो फेसबुक आइडी र अरू कुनै वेबसाइटमा मैले लगइन गरेको थिएँ, त्यो वेबसाइटको यसमा सम्पूर्ण कुरा सेभ छ। अब यसमा साथीहरू यहाँनिर के हुन्छ भने यदि तपाईँको सेभ छ भने यदि तपाईँहरू कुनै इलिगल वेबसाइटहरूमा जानुहुन्छ, जस्तै कि कुनै क्र्याक फाइलहरू अथवा कुनै क्र्याक सफ्टवेयरहरू डाउनलोड गर्ने बेला त्यस्तो वेबसाइटहरूमा के हुन्छ भने तपाईँको ब्राउजिङमा जति कुरा सेभ छ त्यो सबै कुरा त्यसले त्यहाँबाट तानिदिन्छ र तपाईँको कुनै महत्त्वपूर्ण क्रेडिट कार्डको डिटेल अथवा तपाईँको फेसबुक आइडी अथवा अरू कुनै महत्त्वपूर्ण कुरा यदि ब्राउजरमा सेभ छ भने उसले तपाईँको त्यो कुरा चोर्न सक्छ। अब यस्तो अवस्थामा तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सेभ पासवर्ड जुन अन छ यसलाई अफ गरिदिनुहोस् र यहाँनिर अटो साइन इन छ यसलाई अनटिक गरिदिनुहोस्। यति गरेर तपाईँहरूलाई यसमा पहिला जे जे कुरा तपाईँले लगइन पाउनुभयो त्यो सबै कुरालाई हटाइदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूलाई कुनै किसिमको प्रब्लम हुँदैन, तपाईँहरू अनलाइनको दुनियाँमा यसरी ठगिने कुराहरूबाट तपाईँहरू बच्न सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यो भिडियोमा जुन दुईवटा ट्रिक तपाईँहरूलाई जान्नै पर्थ्यो, त्यही भएर मैले तपाईँलाई यहाँनिर एउटा सानो भिडियो बनाएर दिएँ। अवश्य पनि यो भिडियो तपाईँहरूको लागि धेरै नै युजफुल भएको होला। भिडियो युजफुल भएको छ भने भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र यो भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।